ओके साथीहरू नमस्ते। आज पनि नितान्त नयाँ प्रस्तुतिका साथमा हामीहरू उपस्थित भइसकेका छौँ। तपाईँ सम्पूर्णमा एकमुष्ट स्वागत गर्न चाहन्छौँ। साथीहरू, हाम्रो च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अझ हामीलाई लाइक, सेयर अनि कमेन्ट त छँदैछ। साथीहरू आउनुहोस्, आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। मानिस जन्मजात रूपमा अरूमा निर्भर हुने प्राणी हो। साथीहरू, सानो छँदा बाबुआमाको हेरचाहमा, त्यसपछि स्कुल जाने भएपछि शिक्षकको हेरचाहमा, त्यसै गरी जागिर खाने भएपछि चाहिँ तपाईँ जागिर दिनेवालाको चाहिँ हेरचाहमा र जहिले पनि मानिस कोही न कोही केही न केही अरूको सहयोग खोजी नै रहेको हुन्छ। मित्रहरू, धेरै कुरामा अरूभन्दा भर पर्दा मानिसले आफ्नो नेतृत्व गर्ने क्षमता पनि बिस्तारै गुमाउँदै गइरहेको हुन्छ यहाँनिर। ओके, मैले भन्न खोजेको कुरा, तपाईँ जति निर्भर बन्न चाहनुहुन्छ, अरूमा जति निर्भर हुनुहुन्छ, उति तपाईँले आफ्नो नेतृत्व गर्ने क्षमता अथवा आफ्नो प्राकृतिक क्षमतालाई तपाईँले बिस्तारै बिस्तारै गुमाउँदै गइरहनु भएको हुनसक्छ। साथीहरू, यस्ता मानिसहरूले आफ्नो सफलताका लागि प्राय अरूलाई दोषी देखिरहेका हुन्छन्। यानि कि यस्ता खालका जुन अरूकै निर्भर गरिरहेका मान्छेहरूले चाहिँ आफू असफल हुनुमा अरूलाई दोषी देखिरहेका हुन्छन्। साथीहरू, यी तिनै मानिस हुन् जो आफ्नो जीवनको जिम्मेवार आफैले लिन चाहँदैनन्। त्यसो त हाम्रो समाजमा सानोदेखि यस्तै अभ्यास हुने भएकाले गर्दा मानिस वयस्क भइसक्दा पनि प्राय धेरै कुरामा अरूकै निर्भर भइरहेको हुन्छ। यसरी मैले भन्न चाहेको कुरा के हो भने परनिर्भरता हुनु नै हुँदैन भन्ने पनि होइन, तर आफ्नो जीवनको जिम्मेवार आफैले लिनुपर्छ भन्ने पक्ष निकै महत्त्वपूर्ण हो। आउनुहोस् चर्चा गरौँ यी र यस्तै विषयमा। साथीहरू, यहाँनिर बुझ्नुपर्ने कुरा यो हो कि जीवनमा जुन मैले तपाईँलाई चर्चा गरेँ, जुन अरूप्रति पूर्ण रूपमा निर्भर नभइकन जुन आफैले गर्ने क्षमता, ओके, जुन आफैले गर्नुपर्छ भन्ने जुन भावना हुन्छ त्यसलाई भनिन्छ नेतृत्व क्षमता। त्यो कलालाई भनिन्छ नेतृत्व क्षमता भनेर भनिन्छ। पश्चिमा देशहरूमा बच्चाहरूलाई जिम्मेवार बनाउनका निमित्त उनीहरूको नेतृत्व विकास गर्नका लागि विभिन्न किसिमका क्रियाकलाप तथा प्रशिक्षणहरू सानै उमेरदेखि दिइने गरिन्छ र निश्चित उमेर भएपछि आफ्नो जीवन आफ्नै तरिकाले बाँच्नुपर्ने एउटा बाध्यता पनि रहन्छ त्यहाँनिर। साथीहरू, तर हाम्रा जस्ता मुलुकहरूमा त्यस्तो अभ्यास भएको पटक्कै देखिँदैन। यसरी नेतृत्व क्षमता घटेर जाँदा जब मानिस जागिर वा आफ्नो व्यवसाय गर्न सुरु गर्छ, त्यहाँ ऊ जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सक्दैन र उत्पादकत्व पनि घटेर जान्छ, यानि कि उसले गरेको कामको गुणस्तर हुन सक्दैन। साथीहरू, नेतृत्व क्षमता त्यो गुण हो जुन जो कोहीले पनि सिक्न सक्दछ र नेतृत्व क्षमतालाई जति व्यवहारिक रूपमा प्रयोग गर्दै लग्यो त्यति नै यो क्षमतामा वृद्धि हुन सक्दछ। र आज म यहाँहरूसँग कुशल नेतृत्व गर्नका लागि चाहिने केही महत्त्वपूर्ण गुणहरूको बारेमा पनि चर्चा गर्नेछु। आउनुहोस्, के के हुन् त ती गुणहरू। पहिलो पक्ष यहाँनिर निर्णय गर्ने क्षमता। साथीहरू, जब मान्छेमा निर्णय गर्ने क्षमता कुशल नेतृत्व गर्नका लागि चाहिने गुण हो भनेर बुझ्ने गर्छ, उसले पक्कै पनि प्रगति गर्न सक्दछ। त्यसो त नेतृत्व गर्ने व्यक्तिले सही निर्णय सही समयमा लिन सक्नुपर्दछ। धेरै मानिस निर्णय गर्न नसक्नुको मुख्य कारणले गर्दा जीवनमा धेरै पछि परिरहेका हुन्छन्। मानिस कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा धेरैजनासँग सल्लाह लिइरहेको हुन्छ तथा आवश्यक र अनावश्यक सल्लाह लिइरहँदा मानिस आफै भ्रमित भई सही निर्णय लिन सकिरहेको हुँदैन। त्यसैले साथीहरू, सही निर्णय मानिसले आफ्नो अनुभवबाट सिकेर तथा सही व्यक्ति, ओके, जुन सम्बन्धित विषयमा निपुण छ त्योसँग, ओके, अथवा ऊबाट प्राप्त गर्ने सल्लाहलाई विचार गरेर मात्र लिने गर्नुपर्दछ। ओके, निर्णय गर्ने क्षमताले नेतृत्वलाई निकै गति दिने गर्दछ। त्यसैले पनि निर्णय गर्न सक्ने क्षमताले उसको नेतृत्व गर्ने क्षमता कति छ भन्ने कुरालाई निर्धारण गरेको हुन्छ। त्यसै गरी अर्को पक्ष भनेको डरको व्यवस्थापन। साथीहरू, मानिसमा हुने डरले भावनालाई उचित व्यवस्थापन गर्न नसक्दा निर्णय गर्न सक्ने क्षमतामा ह्रास हुँदै गइरहेको हुन्छ तथा मानिसमा भएको रचनात्मकता जुन हो त्यसमा के हुन्छ भन्दा निकै ह्रास भइरहेको हुन्छ। त्यसैले डरको व्यवस्थापन पनि एउटा कुशल नेतृत्व गर्ने व्यक्तिमा हुनुपर्ने गुण हो। जसले डरको व्यवस्थापन सही तरिकाले गर्न सक्छ उसले जिन्दगीमा केही गर्न सक्छ। यानि कि डरको व्यवस्थापनलाई पनि मुख्य तत्त्वको रूपमा लिइने गरिन्छ यहाँनिर। साथीहरू, नेतृत्व गर्ने मानिसले आफ्नो क्षमता हेरेर जोखिम उठाउनु पर्ने हुन्छ, तर धेरैजना मानिस कपोलकल्पित डरका कारण निर्णय गर्न सक्दैनन्। एउटा अध्ययन अनुसार हामीभित्र आउने जति पनि डर छ त्यसमा 85% भन्दा बढी डर काल्पनिक मात्र हुन्छन्, जो कोही पनि वास्तविकतामा आउन सक्दैनन्। त्यही वास्तविकतामा आउन नसक्नुको कारण डरका आधारमा निर्णय गर्न नसक्दा पनि के हुन्छ भन्दा मानिसले धेरै अवसरहरू पनि गुमाइरहेका हुने गर्दछन्। त्यसैले नेतृत्व क्षमतालाई वृद्धि गर्न डरको उचित प्रबन्ध गर्नु नितान्त जरुरी छ। कुनै पनि निर्णय गर्दा पूर्ण रूपमा सचेत अवस्थामा रही निर्णय गर्नुपर्छ, न कि डरका कारण डराएर अथवा कन्फ्युज भएर निर्णय लिनु आफैमा पनि फाइदाजनक हुँदैन यहाँनिर। त्यसै गरी अर्को पक्ष भनेको भावनात्मक बुद्धि। ओके, जसमा नेतृत्वमा हुने सबैभन्दा महत्त्वपूर्ण क्षमता भनेको मानिस र मानिसको भावनालाई बुझ्न सक्नु पनि नितान्त महत्त्वपूर्ण पक्ष मानिन्छ। सबै सोच र विचार भएका मानिसलाई मिलाएर एउटै नेतृत्वमा अगाडि बढाउन सक्नु नेतृत्वको सबैभन्दा ठुलो चुनौती हो साथीहरू। त्यसैले मानिसलाई उत्प्रेरित गर्न सक्नु, उचित सम्मान गर्न सक्नु, मानिसको क्षमताको कदर गर्न सक्नु तथा प्रोत्साहन दिनु र विभिन्न किसिमका सफलता तथा असफलताको भावनालाई व्यवस्थापन गर्नु भावनात्मक बुद्धिको प्रयोग गर्नु हो। साथीहरू, Dale Carnegie Foundation, Huffington Post र बोस्टन कन्सल्टिङ ग्रुपको संयुक्त अध्ययन अनुसार मानिसको सफलतामा मानिसको आईक्यूको हिस्सा 15% मात्रै हुन्छ भने 85% हिस्सा उसको मानिससँग गर्ने व्यवहारमा निर्भर गर्दछ। साथीहरू, त्यो अध्ययनले बताएअनुसार 15% मात्रै हुन्छ जुन आइक्यूको हिस्सा भने 85% हिस्सा भनेको मानिससँग चाहिँ उसले गर्ने व्यवहार, ओके, त्यसमा निर्भर गर्दछ। त्यसैले सफल नेतृत्वकर्तासँग व्यवहारिक रूपमा मानिसलाई बुझ्न सक्ने क्षमता रहेको हुनुपर्दछ। मानिसलाई राम्रोसँग सुन्ने र उसलाई बुझ्नका लागि सुन्ने गर्नुपर्दछ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा आफ्नो नेतृत्व कलालाई निकै अगाडि लिएर जानको निमित्त सहयोग पुग्दछ। त्यसै गरी मित्रहरू, मानिसको फरक फरक मानसिक अवस्थामा फरक फरक तरिकाले सकारात्मक व्यवहार गर्ने, मानिसलाई अघि बढ्न उत्प्रेरणा दिने तथा मद्दत गर्ने बानीले मानिसको आइक्यूमा पनि निकै वृद्धि गर्न सकिन्छ। र त्यसै गरी अर्को पक्ष भनेको ठुलो सोच। साथीहरू, मानिस त्यहीँ पुग्छ जति उसले सोचेको हुन्छ अथवा जति उसको सोचको परिधि हुन्छ, होइन? तपाईँले सर्कल ड्र गर्दै हुनुहुन्छ भने तपाईँले जति रेडियस लिनुभएको छ तपाईँको सर्कल त्यति ठुलो हुन्छ। ओके, तपाईँको सोचमा भर पर्छ तपाईँ कहाँ पुग्ने भनेर। एउटा सफल नेतृत्वको सोच जहिले पनि ठुलो हुन्छ साथीहरू। ठुलो सोचले सोचलाई के भन्छ, मानिसलाई ठुलो काम गर्न उत्प्रेरित गर्दछ। जस्तै नेता सानोतिनो नकारात्मकतामा अल्झिएर आफ्नो समय खेर फाल्दैन, बरु ठुलो लक्ष्य राखी त्यसलाई प्राप्त गर्न मेहनत गरिरहन्छ। धेरै मानिसले उसको ठुलो लक्ष्यमा आफ्नो अविश्वास देखाइरहन्छन्, तर सफल नेताले जहिले पनि चरम नकारात्मकता हुँदाहुँदै आफ्नो लक्ष्यमा विश्वास राख्दछ र सङ्घर्ष गरिरहन्छ, गरिरहन्छ, गरिरहन्छ। यो नै त्यो गुण हो जसले एउटा साधारण मानिसलाई असाधारण नेता बनाउने गर्दछ। ओके, सानो सोचले जीवनमा ठुलो सफलता प्राप्त गर्न प्राय असम्भव जस्तै हुन्छ। त्यसैले ठुलो सोच राख्नु पनि एउटा नेतृत्वको, ओके, आफ्नो नेतृत्व विकासमा उसले खेल्नुपर्ने भूमिका अथवा उसले चाहिँ त्यो कलाको चाहिँ इन्क्रिज गर्ने क्रममा ठुलो सोच राख्नुपर्ने नितान्त आवश्यक रहन्छ यहाँनिर। त्यसै गरी अर्को महत्त्वपूर्ण पक्ष भनेको व्यवहारिक हुनु अथवा व्यवहारिकता हुनु। साथीहरू, सफल नेता पथ प्रदर्शक मात्रै नभएर त्यो बाटोमा आफू हिँडेको हुन्छ। नेताले खालि अरूलाई यो गर्नुपर्छ त्यो गर्नै पर्छ मात्र भन्दैन, बरु आफैले कतिपय कुरा गरेर उदाहरण बन्ने गर्दछ। महात्मा गान्धीलाई एउटी आमाले आफ्नो बच्चालाई धेरै गुलियो नखाऊ भनिदिनुहोस् भन्दा तपाईँ 15 दिनपछि फेरि आउनुहोस् भनी पठाउँछन् साथीहरू। अनि 15 दिनपछि तिनै महिला फेरि आफ्नो बच्चा लिएर गान्धीकोमा पुग्दा गान्धीले भन्छन्, बाबु धेरै मिठाई नखानु, यसले तिम्रो शारीरिक अवस्थालाई राम्रो गर्दैन। तर यही कुरा भन्न किन 15 दिनपछि बोलाउनु भयो भनेर महिलाले गान्धीलाई प्रश्न गर्दा गान्धी भन्छन्, पहिला मैले पनि गुलियो निकै खान्थेँ, तर उसलाई गुलियो नखाऊ भन्नका निमित्त म आफैले गुलियो छोड्नु पर्ने भयो नि, त्यसैले नेतृत्वको सब भनेर उनले जवाफ दिएछन्। त्यसैले नेतृत्वको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको आफैले गरेर उदाहरण बन्नु पनि हो। साथीहरू, नेतृत्व गर्ने सिप जो कोहीले पनि जुन सिक्न सक्दछन्, जुन हामीले अहिले भर्खर मात्र छलफल गऱ्यौँ, यी गुणहरू हुन नितान्त।